नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाहलाई ठुलो सफलता। प्रधानमन्त्री बालेन भेट्न पुगे सभामुख डीपी अर्याल। ज्वाला सङ्ग्रौला र किशोर श्रेष्ठको टकरावले देखाएको राजनीतिक संस्कारको सङ्कट, सत्ता फेरियो प्रविधि उस्तै। रासोपाको सुशासनमाथि गम्भीर प्रश्न, आफ्नै सांसद सरकारी जग्गामा सुकुम्बासीमाथि दोजर किन? एमालेको निर्वाचन प्रतिवेदन बनाउने जिम्मा बादललाई। हर्क पनि आज साम्पाङले प्लेकार्ड देखाएर गरे विरोध। प्रधानमन्त्रीलाई संसदको अवरोधबारे जानकारी गराएर फर्किए सभामुख। बाजुरामा गर्भवतीको हेलिकप्टरबाट उद्धार। आफ्नो कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दा राम्रो, हर्कराज राई। कालो नम्बर प्लेटमा सिन्डिकेट र भ्रष्टाचार भएको भन्दै पुनद्वारा छानबिनको माग। दोर्ज चलेपछि खण्डहर बनेको मनहरा। नयाँ गृहमन्त्री को बन्दैछ आयो भर्खरै ठुलो खबर। र भर्खरै खुकुरी प्रहार गरी एकजना महिलाको हत्या। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर प्रतिनिधि सभामा भएको अवरोधबारे जानकारी गराएका छन्। सभामुखकी प्रमुख स्वकीय सचिव मुना कुँवरले सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई भेटेर संसद भवनमा फर्किसकेको जानकारी दिइन्। सभामुखज्यू प्रधानमन्त्रीज्यूलाई भेटेर संसद भवनमा फर्किसक्नुभयो, कुँवरले भनिन्। हामी अहिले संसद भवनमा छौँ। भेटको विषय के हो भन्ने प्रश्नमा कुँवरले सदनको अवरोधबारे जानकारी भएको बताइन्। विपक्षी दलहरूले बिहिबारको सदन प्रधानमन्त्री शाह सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी हुनुपर्ने माग गर्दै अवरोध पारेका थिए। सबै विपक्षी दलहरूले प्रतिनिधि सभा नियमावलीको नियम 56 बमोजिम प्रधानमन्त्रीको प्रश्न उत्तर हुनुपर्ने माग राखेर उठेपछि सभामुख अर्यालले प्रतिनिधि सभा 15 मिनेट स्थगित गरेर प्रधानमन्त्री शाहलाई भेट्न पुगेका हुन्। उनीहरू सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गर्दै विपक्षी सांसदहरूले प्रश्न उठाएका छन्। आज सदन नै अवरोध भएपछि सभामुख बैठक स्थगित गरेर प्रधानमन्त्री भेट्न पुगेका हुन्। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका सांसद हर्कराज राई साम्पाङले आज पनि प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै उठेर प्लेकार्ड देखाएर विरोध जनाएका छन्। जेठ 4 गतेदेखि प्रतिनिधि सभाको बैठक उनले निरन्तर आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै आएका छन्। त्यसलाई आजलाई पनि निरन्तरता दिएका छन्। अहिले सभामुख डोलप्रसाद अर्यालले उनलाई बोल्न समय दिएका छन्। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक सांसद ज्वाला टीका सङ्ग्रौला र जनआस्थाका अध्यक्ष एवं वरिष्ठ पत्रकार किशोर श्रेष्ठबीच सामाजिक सञ्जालमा चलेको तीव्र सार्वजनिक विवादले नेपाली राजनीति, पत्रकारिता, अभिव्यक्ति स्वतन्त्रता र साइबर कानुनको प्रयोगमाथि गम्भीर बहस जन्माएको छ। विवादको केन्द्रमा 7 वर्ष पुरानो एउटा अडियो भिडियो सामग्री छ, जसमा सङ्ग्रौलाले पत्रकार शङ्कर तिवारीलाई धम्की दिएको आरोप लगाइएको छ। तर यो प्रकरण केवल पुरानो अडियो सार्वजनिक भएको विषयमा सीमित छैन। यसले सत्तामा पुगेपछि रास्वपा नेताहरूको अभिव्यक्ति शैली, आलोचना सहने क्षमता, पत्रकारितामाथिको दृष्टिकोण र राज्य संयन्त्र प्रयोग गर्ने प्रविधिसम्म प्रश्न उठाइएको छ। जनआस्थाले जेठ 5 गते पत्रकारलाई रास्वपा सांसदको धम्की शीर्षकमा समाचार प्रकाशित गर्दै सांसद सङ्ग्रौलाले जापानमा रहँदा पत्रकार शङ्कर तिवारीलाई धम्की दिएको दावी गरेको थियो। समाचारमा सार्वजनिक गरिएका अंशहरूमा सङ्ग्रौलाले तिवारीलाई फुच्चे भाइ भन्दै चेतावनी दिएको, रवि लामिछानेबारे बोल्नु अघि 10 पटक सोच्न भनेको, औँला काटेर गालामा हान्ने डराउँदिन जस्ता अभिव्यक्ति प्रयोग गरेको उल्लेख गरिएको छ। समाचारमा ती धम्कीपूर्ण संवादसँगै सङ्ग्रौलासँग निकट भनिएका व्यक्तिले पत्रकारको गर्दन छिनाउने, बीच सडकमा छुरा घोप्ने जस्ता हिंसात्मक भाषा प्रयोग गरेको अडियो समेत रहेको दावी गरिएको छ। यो समाचार बाहिरिए लगत्तै सङ्ग्रौलाले सामाजिक सञ्जाल मार्फत विवाद प्रतिवाद सुरु गरिन्। उनले उक्त घटना आफू कुनै राजनीतिक दलमा आबद्ध नभएको समयको जापानमा बस्दाको साथीभाइहरूबीचको बहस भएको दावी गरिन्। साथै पत्रकार तिवारीसँग पछि भेटघाट भइसकेको र विषय मिलिसकेको बताएकी छन्। तर त्यहाँबाट विवाद नयाँ मोडमा प्रवेश गर्यो। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य महावीर पुनले ट्याक्सीको कालो नम्बर प्लेट वितरणमा ठूलो आर्थिक चलखेल र भ्रष्टाचार भइरहेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पुनले ट्याक्सी व्यवसायी र मजदुरहरू चर्को शोषणमा परेको दावी गरेका हुन्। सांसद पुनले सरकारले ट्याक्सी आयातमा 250 देखि 300% सम्म भन्सार शुल्क लिने गरेको उल्लेख गर्दै थप 15 लाख रुपियाँ कालो प्लेटका लागि अवैध रूपमा असुल भइरहेको बताएका छन्। यस विषयमा आफूले यातायात विभागका महानिर्देशकसँग समेत छलफल गरेको र यसमा प्रदेश सरकारदेखि विभागसम्मको मिलेमतो हुन सक्ने आशंका व्यक्त गर्दै तत्काल छानबिन गरी खारेज गर्न माग गरे। उनले भने, एउटा ट्याक्सी किन्न 30-35 लाख खर्चनुपर्छ, त्यसमाथि कालो प्लेट पाउन 15 लाख रुपियाँ अतिरिक्त बुझाउनु पर्ने बाध्यता रहेछ। यो चरम सिन्डिकेट र भ्रष्टाचार हो। एउटा ट्याक्सी चालकले 15 लाख रुपियाँ उठाउन मात्रै करिब 25 महिना लाग्ने भन्दै उनले यस्तो व्यवसायले निम्न वर्गका श्रमिकको परिवार पाल्न कठिन भएको उल्लेख गरेका छन्। यसैगरी सांसद पुनले मुलुकभर टाउको दुखाइको विषय बनेको बाँदर आतङ्क नियन्त्रणका लागि केवल संसदमा आवाज उठाएर मात्र समाधान नहुने धारणा राखे। उनले यसका लागि ठोस अनुसन्धान र प्रविधिको आवश्यकतामा रहेकोमा जोड दिए। त्यस्तै दर्शकवृन्द, अतिक्रमण हटाउँदै सरकारी जग्गा जोगाउँछौँ, सुकुम्बासीको नाममा भएको राजनीतिक अन्त्य गर्छौँ भन्दै चर्को भाषण गरिरहेको सत्ता अहिले आफ्नै नैतिक जालमा फस्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देशभर सुकुम्बासी बस्तीमाथि डोजर चलाइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका एकपछि अर्को सांसद स्वयं सरकारी जग्गा अतिक्रमण गरेर बसेको तथ्य बाहिरिन थालेपछि सुशासन र नयाँ राजनीतिको नारा गम्भीर प्रश्नको घेरामा परेको छ। रास्वपा सांसद केपी खनाल, खड्कराज पौडेल, गणेश र ज्ञानेन्द्र सिंह महताको घर सरकारी जग्गामा रहेको विषय सार्वजनिक भइसकेको छ। अहिले अर्को नाम थपिएको छ, रास्वपाकी समानुपातिक सांसद तारा विक। ललितपुरको गोदावरी नगरपालिका 3 फुलचोक स्थित खहरे खोला छेउमा रहेको उनको पक्की घर खोलाको सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको स्थानीयहरूको दावी छ। त्यहाँ उनी परिवारसहित वर्षौंदेखि बस्दै आएकी छिन्। विवादको अर्को गम्भीर प्रश्न के छ भने सांसद विकको गोदावरीकै वडा नम्बर 2 मा निजी घर जग्गा रहेको बताउँछिन्। अर्थात् उनी वास्तविक सुकुम्बासी वा भूमिहीनको श्रेणीमा नपर्ने स्थानीयहरूको दावी छ। त्यसपछि पनि सरकारी जग्गामा निर्माण गरिएको संरचनामा बसोबास हुन स्वयं प्रश्नको विषय बनेको छ। वडा अध्यक्ष राज घिमिरे सानुराजाले समेत सांसद विकको घर सुकुम्बासी बस्तीभित्र पर्ने स्वीकार गरेका छन्। उनका अनुसार उक्त क्षेत्रमा 152 जना वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिने प्रक्रिया अघि बढाइएको छ। सयौं अव्यवस्थित बसोबासी पनि त्यहाँ छन्, तर सांसद विकको परिवार वास्तविक सुकुम्बासीको सूचीमा नपर्ने स्थानीय दाबीलाई उनले अप्रत्यक्ष पुष्टि गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।